ल है साथीहरू, मेरो चाहिँ आज जनै पूर्णिमा, क्वाँटी पूर्णिमामा मेरो क्वाँटी उम्रेर चाहिँ यतिको साइजमा भएको छ। अब यसलाई कसरी बनाउने भनेर चाहिँ यसलाई देखाउँदै जाने नै छु है त। अनि सबैजनालाई क्वाँटी पूर्णिमा। साथीहरू, मेरो चाहिँ अब क्वाँटी उम्लेर अनि यसरी पाक्ने क्रम। हेलो, गुड मर्निङ, सेवा, नमस्कार, जोजोलोपा, शुभ प्रभात सबैजनालाई। म हुँ तपाईँहरूको नमिता श्रेष्ठ राई। अनि आज चाहिँ रक्षाबन्धन स्पेसल है, अनि क्वाँटी पूर्णिमा स्पेसल भएकोले रक्षाबन्धन, क्वाँटी पूर्णिमा र जनै पूर्णिमाको तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना भन्दै आज चाहिँ क्वाँटी पूर्णिमा स्पेसल म चाहिँ क्वाँटी बनाउन गइरहेको छु अनि जनै पूर्णिमा स्पेसल मनाउन गइरहेको छु। Stay tune with me guys. मैले चाहिँ क्वाँटी यसरी उमारेको थिएँ 2 दिन अगाडि भिजाएर, अनि त्यसपछि अब नछुने गरी यसलाई यसरी उमारिएको थियो। जनै पूर्णिमा, क्वाँटी पूर्णिमामा मेरो क्वाँटी उम्रेर चाहिँ यतिको साइजमा भएको छ। अब यसलाई कसरी बनाउने भनेर चाहिँ यसलाई देखाउँदै जाने नै छु है त। अनि सबैजनालाई क्वाँटी पूर्णिमाको शुभकामना। अनि यसलाई चाहिँ एक पानी मजाले पखाल्ने, जरा नफुट्ने तरिकाले। ठुलो बाउलमा बनाउने है यसलाई, किनभने यसलाई मजाले सिटी हाल्यो भने चाहिँ दाल हुन्छ, इलित्त हुन्छ। तर यसको रस मात्रै खाने भएको कारणले गरेर यसलाई चाहिँ नर्मल पकाउनु पर्ने हुन्छ। ल, आज म क्वाँटी बनाउन सिकाउँदैछु है त। मजाले पानी हालेर ग्यास खोलेर यसलाई चाहिँ पहिला सुरु थोरै तेल अनि बेसार हालेर उमाल्ने। बेसार अनि थोरै तेल अनि थोरै मात्रामा नुन हालेर यसलाई चाहिँ उम्लिन दिने। अहिलेको लागि यति मात्रै छोपिदिने अनि मजाले उम्लिन दिने। ल साथीहरू, मेरो चाहिँ अब क्वाँटी उम्लेर अनि यसरी पाक्ने क्रम भइरहेको छ होइन। यसरी मजाले उमाल्ने, कुकरमा पकाउनु नि मिल्छ, तर कुकरमा चाहिँ अलिक दालै हुन्छ। तर यसको चाहिँ गेडाको पनि स्वाद आओस्, गेडागुडीको पनि स्वाद आओस्। अनि त्यसपछि यसलाई अब झानेर मिठो स्वाद ल्याउनको लागि मैले चाहिँ मेरो स्टाइलमा बनाइरहेको छु। अब हजुरहरूलाई कसरी बनाउने गर्नुभएको छ। अनि मेरो दिनको सुरुवात हुन्छ यसरी, मर्निङ प्रेयर गर्ने थोरै समय लिएर, त्यसपछि आफ्नो इच्छा चाहनाहरूलाई भगवान् सामु राख्ने, अनि यसरी थोरै समय पूजामा ध्यान लगाउने गरेपछि मेरो दिनको सुरुवात हुँदैछ। मेरो माइती राजाहरूलाई टाढैबाट भए पनि रक्षाबन्धनको धेरैभन्दा धेरै शुभकामना, भगवान्ले रक्षा गरून् भन्ने इच्छाहरू चाहिँ मैले भगवान् सामु राखेको छु र सबै कामहरू शुभभव्य होस् भन्ने इच्छा राखेको छु। हजुरहरू सबैलाई शुभकामना छ। ल साथीहरू, पूजा पछाडि चाहिँ मेरो सुरुवात चाहिँ यिनीहरूबाट हुन्छ है। अब मेरो मनी प्लान्टहरूलाई पानी हालिसकेको छु अनि त्यसपछि अहिले यस्तो भएको छ है। यो पनि माथि माथि आउँदैछ। ल है, मेरो चाहिँ यसरी खिली खिली पाक्दैछ क्वाँटी, अनि साइडमा बन्दैछ मिठो चाय कडक।
मसला चाय।
मसला चाय। आज दिनको सुरुवात यसरी।
मसला चिया।
मसला चिया, मसला चिया। खै कतिको भयो हेरौँ।
चिया पैसा खान।
ल, यतिको बनिसकेछ साथीहरू। यसलाई लो फ्लेममा बनाउँदैछु। यसको टेस्ट चाहिँ कडबड आउनु पऱ्यो कि, त्यो भएपछि मात्रै मिठो हुन्छ। ल है सबैजना, मेरो क्वाँटी चाहिँ अलमोस्ट डन भइसकिसकेको छ। अब चाहिँ अलमोस्ट पाक्यो भन्दा पनि भयो। अब यसलाई झान्ने हो है, सामान्य तरिकाले झान्ने, धेरै मरमसला हाल्यो भने यसको टेस्ट जान्छ, त्यही भएर म चाहिँ नर्मल्ली झान्ने छु। ल, झान्नको लागि चाहिँ फर्स्टमा यहाँनिर तेल यति लिने, किनभने यहाँनिर मजाले ज्वानो फोरिनु पर्ने हुन्छ, त्यही भएर यतिको लिने। ल, ज्वानोलाई मजाले कालो हुने गरी झान्ने। ल, अदुवा लसुनको पेस्ट हाल्ने। अदुवा लसुनको पेस्टलाई मजाले पकाउने। सुक्खा खुर्सानी पनि पड्काउने। यसलाई यतिको ब्राउन कलरको बनाइसकेपछि चाहिँ यसमा थोरै अघि पनि हालेको छ, त्यही भएर थोरै मात्रै एड गर्ने। हाम्रो क्वाँटी धेरै छ त्यही भएर। अनि जिरा धनियाँको पेस्ट ढुटो, जिरा धनियाँको धुलोलाई पनि हल्का पकाउने। सबै लो फ्लेममा गर्ने, किनभने मैले चाहिँ यहाँनिर के अरे घिउ पनि हालिदिनुपर्ने हुन्छ लास्टमा, त्यही भएको कारणले गर्दाखेरि थोरै र कम्ती मात्रामा मात्रै तेलले गरेको छु। अब यसलाई ल्याएर यहाँ यत्तिकै चाहिँ हुनु पर्यो जेमा पनि। ल है, यत्तिको चाहिँ हुनु पर्यो है गाइज क्वाँटी भइकन। पहिला पहिला घरतिर हुँदाखेरि आमाहरूले खोसीमा डेक्चीमा पकाउनुहुन्थ्यो। यो पनि खोसीभन्दा कम त छैन मेरो भाँडा, त्यही पनि मेरो चाहिँ यत्तिको लुक्समा आयो। अब कलर आउँछ। ल वाउ, मेरो फाइनल लुक्स यस्तो आयो। एकचोटि चलाएर ल भएन त नि रेडी। ल के भयो त, अब यो चाहिँ फाइनल हो, त्यही भएर यसलाई मैले घिउले गार्निस, घिउले मात्रै गार्निस गरिदिँदैछु, लोकल घिउ। अनि नुन चाहिँ अलिकति थप्नुपर्छ एकछिन। अनि मैले चाहिँ एडिसनल नुन पनि हालिदिएँ। अब एकछिन उमाल्न बाँकी नै छ, त्यही भएर अगाडि नुन थोरै मात्रै हालेको थियो पाक्दै गर्नको लागि, त्यो भएको भएर मैले चाहिँ एडिसनल नुन हालेको। ल मेरो फाइनल यस्तो भयो। अब इट्स खानाको लागि रेडी। घरमा अलिअलि क्वाँटी साटी खाएर क्वाँटी बोकेर फेरि लागिँदैछ पाहुना खानाको लागि। निनामलाई राखी लगाइदिने हो अब साँझमा। आज राखी लाउने साइड पनि लेट थियो, हामी पनि लेट भयो, त्यही भएर हो। बाँडी खानु राम्रो नि त होइन, त्यही भएर। ल गइँदैछ। ल हामी चाहिँ यहाँनिर मार्केटमा आइपुगेछौँ। साग छनाइ चल्दैछ। साग त सबै कुहिगएको रहेछ, के गर्नु, यस्तै नै खानुपर्ने नै छ।
प्लास्टिकमा हाल, प्लास्टिकमा हाल।
नेपालमा यस्तो गाई भैँसीलाई दिने मान्छेले यहाँ आएर 37 दिरम, 37 रुपिज 1 दिरम हालेर किनेर खानु परेछ। ल अब निनामलाई यहाँनिर राखी हेर्न जाँदैछौँ। ल हामी चाहिँ फाइनली आइयो। त्यहाँ रियाक्सन हेर्नु पऱ्यो नि। यो चाहिँ यहाँको प्यासेज हो यो बिल्डिङको। हामी निनामको वेटिङमा छौँ।
नमस्ते।
ल यहाँ आएपछि स्वागत अचारले भएको छ हाम्रो चाहिँ। मिला अचार सेक्सन।
नापिदिन्छु म तपाईँले। खतरा भएछ क्या है गोपाल दाजु, चाख्नु त।
यो हो र?
अँ ठिक छ, केही छैन। आज रक्सी पनि खानुपर्छ दाजु। नानी ल ठिक छ उसो भए। सोलिसा नि।
ल है स्ट्रबेरी, यहाँको स्ट्रबेरी।
ए ऊ खानु न लिची जुस।
कत्रो हौ।
ल ल ओ रे।
अब गर न, अघि गर न। वाह, after long time.
हात लाग्ने बहिनी यहाँ आउँदा।
काकी ल छिटो
हजुर हजुर, खोइ हो तिमी?
गर न छिटो काकी।
आन्टीले मेरो, सरिता आन्टीले मेरो के ल्याइदिएको हेर।
वा क्रेन ल्याइदिनु भएछ त हौ। अनि
एकछिन एकछिन अन फेरि लाग्यो।
खोइ यहाँ देऊ छिटो आऊ। खोइ कहाँ आएछ?
आएको।
अनि तिमी थिएनौ त घरमा?
एकदमै ध्यानले खेल्नुपर्छ कि, त्यही भएर।
दिनको
तिमी त थिएनौ घरमा, कहाँ गएर आएको?
त्यो कन्टिन्यू हुन्छ, जस्तो दिन्छ त्यस्तो दिन्छु है।
म त उता गएर आएको फार्मेसी र एनएमसी।
प्यानाडोल तपाईँले ज्वरो आयो भने खेलाउनु पर्दैन।
होइन होइन, अरू
फार्मेसी र एनएमसी के गरेर आएको?
4 mm night time.
लिएर मेडिसिन आएको।
खै यहाँ आऊ छिटो।
के अरे दिनको एकचोटि सुतेर
सानो र काकीको यहाँ मेलमिलापै भएन मजाले। I love you.
तिनचोटि एक
यहाँ के छ?
यहाँ के छ होला, यहाँ के छ होला?
के भन्छ त्यो रौँ
के भयो? के भयो?
हँ?
म सरप्राइज गर्छु ल।
खोइ त surprise.
तिमी Close your eyes.
Close your eyes. ल छिटो है काका, छिटो। ए क्लोज गरेकै छैन, छिटो है।
Close close. ए सरप्राइज भयो।
होइन
भएन,
भएन नि, बस त्यहाँ छिटो।
म सरप्राइज दिन्छु ल। म गर्छु आज सानो आउँदा। को
सरप्राइज छिटो न। Makeup surprise, you
ओ wow,
सोल्टीलाई यति धेरै म्यासेज पठाएको छ उसले।
surprise. ल ठिक
हँ?
सोलम सोल्टीलाई यति धेरै म्यासेज पठाएको उसले।
लाम्ला यसरी सिधै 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 सिधै।
You bring me surprise or no?
Okay, which one is your right hand?
भन्दै अनि त्यो ह्याप्पी रक्षाबन्धनको
Right hand कुन हो सानोको?
Where is right hand?
चित्रहरू।
Give right hand. राखी बाँध्ने हो।
हस्
यो पनि राखी हो कि होइन?
हो नि, त्यो पापाको लागि हो।
हो नि, यो पापाको लागि हो, यो सानोको लागि। हस्
त्यो नखाउ नखाउ नखाउ, खोकेछ खाँदैन त्यो।
खोकी छ है सानो। यो कसरी खोल्ने हो? वा गड ब्लेस you मेरो सानोलाई। हस् खै हस् भन्दैन त।
हस्।
छिटो छिटो सन्चो भयो भन्नु।
गड ब्लेस you. छिटो छिटो सन्चो हुनु हस्।
हस्।
ओके पख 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 दिनुहुन्छ नि काकीले।
कस्तो होला खाने कुरामा ध्यान त अनि।
ल God bless you, God bless you. Okay छिटो खाऊ है। गड ब्लेस you. चाँडै जाति हुनु हस्। हस् भन ल। ओके
भयो।
आरामले गर है।
आरामले गर है।
कति चाहिँ यत्तिको खानुपर्छ।
क्वाँटी क्वाँटी।
पानी भएको।
ल गाइज, हाम्रो चाहिँ यहाँनिर रक्षाबन्धन अब सुरु हुँदैछ।
के अरे सायद पनि ढिलो ढिलो पनि ढिलो, महा ढिलो भोलिपल्ट हुन आँटेको टाइममा सबैजना भेला भइएको छ
भोलि ए आज नेपालमा त भोलि भयो।
नेपालमा त भोलि भयो।
हो। अनि त्यही भएर हो। ल यहाँ तयारी हुँदैछ हाम्रो
दुबईमा त राति नै बाबु रोयो कि अनि
जस्तो लाग्यो।
रोयो जस्तो लाग्यो।
है त्यस्तै
ज्वरो आएको थियो।
ल है, रक्षाबन्धन सँगसँगै सबैलाई भगवान्ले रक्षा गरून् दाजुभाइहरूलाई।
803. Yeah. Done, done, done.
ल लस्करै राख त सबैजनालाई।
Please.
हानेको के
यहाँनिर
72वटा के यत्रोजना मगाएको सबैले?
होइन कि एउटा प्रकारको एउटा मात्रै 72 रुपियाँको मैले भनेको
ए किन भयो त 70 बनाउनु ए
केटाहरूलाई बिलाउनुलाई नि।
के हो
ल यहाँनिर सामान पनि डेलिभरी भयो। नुनबाट 1 दिरामको रेड बुल मगाइएछ।
उसको लागि हामीले दाजु
यहाँको रक्षाबन्धन चाहिँ राति हुन्छ है।
अर्को साल पनि यसरी लाउन पाऊँ होइन, अब अरू त के भन्नु र,
पाउनुपर्छ, पाउनुपर्छ।
त्यही त।
ए बिहान लाग्यो। ए सरिताले होइन
उठ्ने बित्तिकै, उठ्ने बित्तिकै।
खोइ मन्त्र पढेको
ए म त
मनमनै मनमनै आशीर्वाद दिनुहुन्छ।
भगवान् विष्णु
भाउजूलाई हाल्यो?
के दाजु राखी? अँ भाउजूलाई बिहानै हजुर कप्पै खानु
ए ल,
कप्पै खानुपर्छ
त्यस्तो त होइन हौ, अति भयो यो चाहिँ।
होइन, कप्पै हो
कप्पै त हो।
ए
ल मेरो दाजु
त्यो भात किन
भाइटिकाको सगुन थोरै हो त नि।
अर्को साल पनि मेरो दाजुलाई नै लाउनै पाऊँ यसरी नै। अर्को के भन्नु र होइन, भनेको सबै पुगोस् मेरो दाइको।
हस्,
खुसी, इतना खुसी।
लट्री लाग्छ। ए लट्री त छैन,
ड्युटी फ्रीको लट्री लागिहालोस् पनि भन।
त्यो चुनरी त्यो त अब पर्दैन। ड्युटी फ्रीको त आश लाग्दैन।
ड्रिम दुबई
ए हो र
कप्पै
एउटा गयो अर्को त निस्किहाल्छ नि होइन।
ड्रिम जान्छ त नि। हाम्रो मसँग पहिला बस्ने एउटा मुसोवालाले 1 लाख छ्याएको त।
अब झट्टै भात त राख्नुपर्छ।
ओ भाइ एकछिन नतान्नु न,
ल टिका लगाइदिनु तपाईँहरूले, मलाई सोल्टीलाई त के लगाइदिनु, सोल्टी त
हामीले मात्रै खाइयो त होइन,
सोल्टी भनेको त उस पो हो त अनि कुटुम्ब आधा आधा।
अन्त म लगाइदिन्छु त्यहीँनिर। हात किन खाली राख्नु,
कुटुम्ब। ल ल,
त्यही हात खाली नराख्नु त हो नि। ल तिमीलाई गिफ्ट मेरो तर्फबाट।
साल फेरि अर्को साल पनि सँगै बस्नु पाऊँ।
कतिखेर हिँड्ने
धन्यवाद।
कोही त हामी तिमीलाई पनि बाँध्नु पर्ने होला हो र?
म त खाँदिनँ दाजु, म कहिले खाँदिनँ लड्डु सड्डु।
ल दाइ तपाईँलाई मेरो तर्फबाट गिफ्ट,
ए
डल्लै गाडी।
अनि
ल जीवनमा धेरै फलिफाप हुँदै जाओस्, धेरै धेरै प्रगतिको शुभकामना।
प्रगति गर्नु,
हुन्छ दाजु,
शुभ आशीर्वाद।
ल ल,
ल हाम्रो दिदीलाई
ए
टिका तपाईँले चाहेको सबै पुरा होस्
नि कस्तो थाकिएछ आज।
कहिलेसम्म?
अर्को महिनासम्ममा भन्नु त सबै कुरा। सानोले त के आशीर्वाद दिनु र होइन। ल दिनु
अन्त ठिक छ ल, ल ठुलो ठुलो हुनु।
अनि केही भएर भोलि सोल्टीले जिम्मा दियो भने त अनि मैले हेर्नु परेन घरहरू, हो त्यस्तो
आधा कुटुम्ब हो।
ल रोग नलागोस् हाम्रो भाइलाई होइन।
मिल्छ हाम्रोमा।
ल है
फेरि मिल्छ सेरेको होइन।
उता लेफ्ट कि राइट? राइट है।
राइट राइट राइट।
राइट हौ, सलमान खान छ फेरि।
अन्त
ल जिम्मेवारी बढ्यो आज फेरि
त्यस्तो सम्झिनु भएन,
होइन, जिम्मेवारी बढ्यो त अन्त।
बढ्यो त
यो भनेको सानोतिनो कहाँ गएर अनि
यो त भाइटिकाको निम्तो भयो
खाली नहोस् भनेको नि त। धन्यवाद।
भाइ टिकाको निम्तो हो त अरे।
हो त अनि।
तर पनि ल्याइदिन्छु अलिकति।
अब हाम्रो भगवान् भाइ नआउँदै यता मेरो दाइहरूलाई खै कुन कुन भनेको छ सोल्टीले, यसरी दिन्छु। तपाईँलाई त नापो थाहा भएरै होला ल्याएको, दिनुहोस्।
दिदीलाई पनि
होइन, मलाई के छ है,
लिनु नि
निरोगी हुनु होइन, महिना आँटेको पुग्यो,
त्यो हामी त को को भयो त फेरि।
दाजु, लु मेरो दाजु चट्ट
छिटैभन्दा छिटै। अब के
अब आज
के
भन्छ
हाम्रो चाहिँ केही
भन्दा
लगाएर फोटो पनि खिच्नु
पनि हुनु पाइएन।
के भन्छ
पर्छ।
तर
ल धन्यवाद।
के भन्छ
सन्तानले गाडी
भाइलाई चाहिँ भोलि नै उयो
डाँडा काँडा राखोस्
राखेको।
पर्ला कि
बिहा दिदीलाई।
योभन्दा योभन्दा अगाडि नाच्नु ल।
भ्याइएन नि यताउता गर्दा।
होइन यो त लाजी होइन।
लड्डु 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 एउटा दिनु पऱ्यो लड्डु।
ए लड्डु त खान्छन् फेरि, कप्पै खान्छन् नि उनले।
ओहो, हामीलाई मात्रै खुवाएर हुन्छ?
अनि खानेकुरा त
खानुपर्छ है फेरि, त्यो आधा निकाल्ने।
आउनु फोटो खिचौँ न सबैजना उभिएर। आउनु सोल्टी, आउनु दाजु,
भिडियो हुन्छ हौ, भिडियो।
त्यो पछि फोटो कहाँ खोल्नु आउँछ लाएर
यति
कहाँ
फोटो खिच्नु न
पनि त के भयो,
खोलेको?
भन्दैछन् सोल्टीले, झन् खोल्नुभयो।
राम्रो छ है ग्रिन कलर।
स्वास है
अँ दाजुले उहाँ त सोल्टीलाई पनि थाहा रहेछ साइज त।
चुवा चाहिँ
किन कस्तो धमरी रहेछ
त्यो यहाँ यहीँ छ हामी
यो हाम्रो अचार,
1 लाख मुनि दादा नि कस्तो धमरी रहेछ।
कति धेरै छ नि यहाँ।
अनि यो हाम्रो चिकन, अनि खोइ त क्वाँटी,
यति पछि भइसक्यो नि, त्यही भएर पो।
छवटै रहेछ,
क्वाटी
क्वाँटी भात।
छवटै रहेछ।
अँ
यो त लाइट
अनि यो चाहिँ साग है, यस्तो हो, सबैको अलग अलग भएको छ। तपाईँ चाहिँ के हो, फोटो खिच्दाखेरि पनि मान्छे छैन। ल हाम्रो सबैजनाको रक्षाबन्धनको शुभकामना छ। ल अब यसरी रेडी हुँदैछ, बाग लागिँदैछ। अब ल है साथीहरू, क्वाँटी पूर्णिमाको, रक्षाबन्धनको, कोक्ती पूर्णिमाको, के के को हो शुभकामना।
म चाहिँ खाइसक्न आँटेको छु कि अब।
हस्, क्वाँटीलाई कोक्ती पूर्णिमा पनि भन्छ नि,
तराईतिर कोक्ती भन्छ,
हाम्रोमा पनि भन्छ। ल
पहाडमा चाहिँ क्वाँटी भन्छ,
क्वाँटी कोक्ती एज युजल, गेडागुडीको रस जे भने पनि।
कोक र रेड बुल किन?
हमारा लाइफ हमारा मर्जी।
हम हसीनाको भी खेदेगा।
25 दरम।
होइन भाइ, लौ न त भन्ने चाहिँ कसैले पनि सम्झिँदैन कि, अनि आएको बेलामा आफ्नो आफ्नो हुँदैन नि त। हजुर भन्नु पर्ला, म दिदी भन्नु भइरहन्छ।
मलाई लगाइदिउ राखी भन्नुपर्छ नि त।
ल चेस।
दिदी पनि छैन नि हाम्रो।
ए हो।
ल सेलरोटी खाम खाम, को खाने सेलरोटी?
हाम्रो सिरिजको।
ल सेलरोटी खाम खाम, ल सेलरोटी खाऊ न खाऊ भाइ। अब यो सेकेन्ड लटको सुरु भयो है। हेर आइन र नसुते ए सोचे यो त दसैँमा पो भन्ने त। हाम्रो त पढेर लगाइदिन्छ नि यो त, मम्मीले पढ्नुहुन्थ्यो भन्छ नि।
ओम मङ्गलम भगवान।
रुको जरा, सबर करो।
बलि राजा भन्ने भन्छ। यो चाहिँ पढ्न आउँदैन हो। I'm not a perfect. गुलियो खाएर मेरो बुढा नमता हो।
के को नमता भएछ र?
गुलियो र अनि
वर्षमा एकचोटि आउने चाडपर्व पनि।
ल भुइँसरी गर्नु पर्दैन, राईहरूको त भुइँसरी गर्छ नि।
टिका फर्काउनु पर्छ नि दिदी बहिनीलाई।
ल यसरी नै रमाइलो गर्न पाइराखौँ। के छ मिला सोल्टिनी, धेर खाने र थोर खाने मिल्दैन।
अफिसियल के? This is official.
खोइ अनि दाइ?
यो फेरि हाम्रो यो दिदी बहिनी नहुनेहरूलाई चाहिँ कस्तो एकदम चासो लाग्छ कि चिजहरू है, हुनेहरूलाई मतलब हुँदैन क्या खास भन्ने।
ल
अनि लड्डु त चखाइ मात्रै दिनुभयो त।
अनि कहाँ यस्तो खाला चाहिँ फेरि जे जाँदाखेरि नि म
जे जे।
म त बाबा।
त्यो के अरे
मलाई जबरजस्ती मलाई टिका लगाइदियो भन्दा त के गर्नुभयो त मैले?
रोगराग कहिले पनि नलागोस् मेरो दिदीलाई। दाजु र दिदीको सबै कुराहरू सुखी भइरहोस्, राम्रो कुराहरू भइरहोस्।
दक्षिणा।
पर्दैन भन्दा नि कुदी कुदी आएर दिन्छन् भाइ
दाइलाई कतिचोटि बिहानै दिएको नि?
बिहान त बिचार टिका मात्र लगाइदिएको नि मैले।
तिमीले भयो भने समय देऊ न दाइको सट्टा।
मिला मिला फेरि भेटौँला।
तैँले को कोलाई जुत्ता किनिदिनु
मासु लिन पनि बसेको नि फेरि।
त्यसो भनेको भए त म त
दाइको कपडा दियो।
भोलि
ढोक्नु त पर्छ त नि।
पर्यो त।
दिदीहरू बहिनीहरू भनेको सानो
ठिकै छ, हातमा ढोकौँ हौ।
आशीर्वाद दिनुहोस् है।
हस्।
धोका लगाउँ, धोका लगाउँ।
त साथीहरू, आजको दिन चाहिँ यसरी यसरी नै व्यस्तताका साथ बित्यो है। थोरै बिजी भयो, थोरै रमाइलो भयो, सब कुरा मिक्स भयो।
सबैजनालाई रक्षाबन्धनको शुभकामना, साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। शुभरात्रि। Please do like, comment, share and subscribe my channel. Still I'm new here. तपाईँहरूको साथ सहयोग चाहिने नै छ भन्दै आजको लागि चाहिँ गुड नाइट भन्न चाहन्छु। Good night.